Hello, namaste everyone. Welcome to Learning English. आजको भिडियोमा हामीले अङ्ग्रेजी बोल्नको लागि जान्नै पर्ने शब्दको प्र्याक्टिस गर्नेछौँ र 30 डेज इङ्ग्लिस स्पोकन कोर्सको आज डे 7 हो। ओके, सो अङ्ग्रेजी बोल्नको लागि हामीले त्यस्ता बेसिक वर्डहरू जान्नु एकदमै आवश्यक छ। सो हामीले यो भिडियोमा सिक्नेछौँ। तपाईँ भिडियोलाई इन्डसम्म नै हेर्नुहोला र मन पर्यो, राम्रो लाग्यो लाइक गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला। सुरु गरौँ, let's get started. So आजको भिडियोमा हामीले प्रोनाउन वर्डको बारेमा सिक्नेछौँ, जसलाई नेपालीमा सर्वनाम भनिन्छ। ओके, सर्वनाम भनेको नामको सट्टा प्रयोग हुने शब्द हो। ओके, नामको सट्टा प्रयोग हुने शब्दलाई हामीले सर्वनाम भनिन्छ। A pronoun is a word used instead of a noun. जस्तो इक्जाम्पल हेरौँ, Ram is a boy, Ram is good. Ram एउटा केटा हो, राम असल छ, हैन? राम is good, हामीले राम राम एउटै वाक्यमा चाहिँ हामीले राम राम भनेर दुईचोटि नाम भनिँदैन नि त, हैन? सेकेन्ड वाक्यमा हेऱ्यो भने चाहिँ Ram is a boy is good. Ram एउटा असल एउटा केटा हो, ऊ असल छ। यहाँ ही भनेको प्रोनाउन हो। ओके, सो रामको सट्टामा हीको प्रयोग भएको छ, हैन? सो त्यसलाई चाहिँ हामीले के भन्छ त? प्रोनाउन हो। बेसिक प्रोनाउनहरू पढौँ पहिला, एकदमै महत्त्वपूर्ण सब्जेक्टिभ प्रोनाउनहरू के के हुन्छन् त? आई, म, मैले, मलाई, नेपाली मिनिङ यसको। यु, तिमी, तिमीले, तिमीलाई। ही, ऊ, उसले, उसलाई। सी, उनी, उनले, उनलाई। इट, यो, यसले, यसलाई। वी, हामी, हामीले, हामीलाई। दे, उनीहरू, उनीहरूले, उनीहरूलाई। यी वर्डहरू हामीले कुनै पनि सेन्टेन्स बनाउँदाखेरि सब्जेक्टको रूपमा चाहिँ प्रयोग गर्छौँ। So subject plus verb plus object र सेन्टेन्सको स्ट्रक्चर हो, हैन? त्यो सेन्टेन्सको स्ट्रक्चरमा हामीले यी वर्डहरूलाई चाहिँ एज अ सब्जेक्टको रूपमा चाहिँ प्रयोग गर्छौँ। ओके, जब तपाईँ नेपाली मिनिङमा तपाईँले म, मैले, मलाई बोल्नु पर्यो भने चाहिँ आईको प्रयोग गर्नु पर्यो सब्जेक्टमा। तिमी, तिमीले, तिमीलाई भन्नु पर्यो। यु, ऊ, उसले, ही, उनी, उनले भन्नु पर्यो। सी, यो, यसले भन्नु पर्यो। इट, हामी, हामीले भन्दा वी र दे भन्दा चाहिँ उनीहरू, उनीहरूले भन्दा देखो प्रयोग गर्नु पर्यो। अब इक्जाम्पलहरू हेरौँ। I take a bath every day. I take a bath every day. म दिनहुँ नुहाउँछु। ओके, म दिनहुँ नुहाउँछु भन्नु पर्यो भने I take a bath every day. I need help. I need help. मलाई सहयोग चाहियो, मलाई सहयोगको आवश्यकता छ भन्नु पर्यो भने I need help. I have done these. I have done these. मैले यी काम गरेको छु, मैले कामहरूलाई चाहिँ यी कामहरू मैले गरेको छु भन्नु पर्यो भने चाहिँ। ओके, सो I भनेको चाहिँ म भन्दा पनि आई नै हुन्छ, मलाई भन्दा पनि आई नै हुन्छ र मैले भन्दा पनि के हुने रहेछ त? आई हुने रहेछ। हामी फरक फरक ठाउँमा चाहिँ हामीले फरक फरक चाहिँ बोल्ने गर्छौँ, म, मैले, मलाई भनेर चाहिँ। सो I तपाईँले एज अ सब्जेक्टको रूपमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ जब तपाईँ आफ्नो बारेमा बताउँदै हुनुहुन्छ भने चाहिँ। सेकेन्ड छ यु। यु भनेको तिमी, तपाईँ, तिमीले। तपाईँभन्दा अगाडि, हैन, तपाईँभन्दा अगाडि उभिएको जुन मान्छे छ, हैन, त्यसलाई तपाईँले के सम्बोधन गर्नुहुन्छ त? तिमी, तपाईँ, तिमीले अथवा कसैलाई तपाईँले त पनि भन्नुहुन्छ। सो तपाईँले सबैलाई नेपालीमा हामीले तिमी, त, तपाईँ भन्दाखेरि चाहिँ अङ्ग्रेजीमा त्यो सबैलाई भन्ने वर्ड चाहिँ के हो त? यु हो, YOU। तपाईँको अगाडि उभिएको मान्छेलाई तपाईँले बोल्ने के हो त? You. Okay, you can go home. You can go home. तपाईँ घर जान सक्नुहुन्छ वा तिमी घर जान सक्छौ। You can go home. You ate a lot. You ate a lot. तिमीले धेरै खायौ, हैन, तपाईँले धेरै खानुभयो, तैँले धेरै खाइस् भनिन्छ नि। So you ate a lot. So you भनेको तिमी, तपाईँ, तिमीले, तैँले, तँ भन्नु पर्यो भने चाहिँ युलाई सब्जेक्टको रूपमा चाहिँ प्रयोग गर्न सक्छौँ हामीले। ओके, we. We भनेको हामी, हामीले, हामीलाई। तपाईँले हामी सबै भनेर बोल्नु पर्यो भने चाहिँ We को प्रयोग गर्ने। जस्तो हामी घर जान्छौँ, we go home. We go home. हामीले गरेका हौँ यो, we have done this. We have done this. हामी क्रिकेट खेलिरहेका छौँ, we are playing cricket. We are playing cricket. He भनेको ऊ, उसले, उसलाई। ओके, यो चाहिँ अरू मान्छेलाई तपाईँले भन्नु पर्यो भने चाहिँ हीको प्रयोग चाहिँ कुनै अरू मान्छेको लागि तपाईँले प्रयोग गर्ने ही। यो केटा मान्छेको लागि प्रयोग हुन्छ। He is my friend. He is my friend. ऊ मेरो साथी हो। He helps me. उसले मेरो मद्दत गर्छ। He needs a car. He needs a car. उसलाई एउटा कार चाहिएको छ। अर्को छ सी। सी भनेको पनि कोही अरू मान्छेलाई, तर तपाईँले केटी मान्छेको रूपमा हैन, केटी मान्छेलाई, फिमेललाई, महिलालाई तपाईँले बोल्नु पर्यो भने सीको प्रयोग गर्ने। उनी, उनले, उनलाई भन्नु पर्यो भने चाहिँ। ओके, उनी एक ज्ञानी केटी हुन्। She is a wise girl. She is a wise girl. उनले मलाई भनिन्। She told me. She told me. उनलाई सबै थाहा छ। She knows everything. She knows everything. It भनेको यो, यसले, यसलाई। ओके, यो मेरो योजना थियो। It was my plan. It was my plan. यसले मलाई चोट लाग्यो। It hurt me. It hurt me. यसलाई तिम्रो हेरचाहको आवश्यक छ। It needs your care. It needs your care. अब हेरौँ अब्जेक्टिभ प्रोनाउन। अब्जेक्टिभ प्रोनाउन भनेको चाहिँ अब्जेक्टको रूपमा प्रयोग हुने प्रोनाउन हुन्। ओके, सो सब्जेक्टको रूपमा प्रयोग हुने प्रोनाउन वर्डहरूलाई चाहिँ हामीले भर्खरै जान्यौँ योभन्दा अगाडि, हैन? I, you, we, he, she, it, they. अब अब्जेक्टिभ प्रोनाउन जस्तो कुनै पनि सेन्टेन्समा सब्जेक्ट, भर्ब र अब्जेक्टको प्रयोग हुन्छ। सो अब्जेक्टिभ प्रोनाउनमा हामीले बनाउँदाखेरि चाहिँ यी वर्डको प्रयोग हुन्छ। अगाडि जुन सब्जेक्ट छन् त्यसको चाहिँ अब्जेक्टिभ वर्डहरू के के हुन् त? मी मलाई, यु तपाईँलाई, हिम उसलाई, हर उनलाई, इट यसलाई, अस हामीलाई, यु तिमीहरूलाई, देम तिनीहरूलाई वा उनीहरूलाई। यी वर्डहरू जहिले पनि भर्बभन्दा पछि आउँछन्, प्राय वाक्यको अन्तिममा आउँछन् र भर्बको पछि आउँछन्। भर्ब पहिले आउँछ, त्यसपछि यी वर्डको प्रयोग हुन्छ। मी भनेको मलाई, give me something to eat, जस्तो गिभ भर्ब छ त्यसपछि मी छ। ओके, सो मलाई केही खान देऊ, give me something to eat. Do you love me? Do you love me? के तिमी मलाई माया गर्छौ? Do you love me? You भनेको तिमीलाई, तपाईँलाई। ओके, सो सब्जेक्टको रूपमा पनि प्रयोग गर्दा सेकेन्ड पर्सनलाई पढ्दा यु नै हुन्छ र अब्जेक्टिभ वर्ड पनि यसको के हो त? यु नै हो। Okay, so I didn't slap you. I didn't slap you. मैले तिमीलाई थप्पड हानेको छैन। I didn't slap you. I will not talk to you. म तिमीसँग कुरा गर्दिनँ। I will not talk to you. They भनेको उनीहरू, तिनीहरू, उनीहरूले, तिनीहरूले भन्नु पर्यो भने they are going, तिनीहरू जाँदैछन्। They have called you, उनीहरूले तिमीलाई बोलाएका छन्। What do they need, तिनीहरूलाई के आवश्यक छ र? यो दिएको प्रयोग चाहिँ यो सब्जेक्टको रूपमा परेको हुन्छ, यो अब्जेक्टिभ वर्ड चाहिँ होइन है। यो के हो त? सब्जेक्टिभ वर्ड हो है त। यसको दिएको चाहिँ अब्जेक्टिभ वर्ड के हुन्छ त? देम हुन्छ। हामी पछि पढ्छौँ। हर उनलाई, सीको के हुन्छ त? हर हुन्छ। I will not talk to her, म उनीसँग कुरा गर्दिनँ। I will not talk to her. हामी सबैले उनलाई धेरै माया गर्छौँ। We all love her lot. We all love her lot. Him भनेको उसलाई। I will beat him, म उसलाई कुट्नेछु। I will beat him. It भनेको यसलाई। Give it some food. Give it some food. यसलाई अलिकति खाना देऊ। Give it some food.
अस भनेको हामीलाई। They tease us. They tease us. तिनीहरूले हामीलाई जिस्काउँछन्। तिनीहरूले हामीलाई जिस्काउँछन्। They tease us. Them. Them भनेको तिनीहरूलाई, उनीहरूलाई। We don't know them. We don't know them. हामी उनीहरूलाई चिन्दैनौँ। We don't know them. I told them everything. I told them everything. मैले उनीहरूलाई सबै कुरा बताएँ। I told them everything. Okay, so यो के हुन् त? अब्जेक्टिभ प्रोनाउनहरू भए। अब पोजेसिभ प्रोनाउन भनेको चाहिँ सो ओनरसिप, कसको हो भनेर बोल्नु पर्यो भने मेरो, तिम्रो, उसको, उनको, होइन, स्वामित्वको बारेमा कुनै कुरा अथवा यो घर कसको हो, कुन कसको हो भन्नु पर्यो भने। ओके, त्यो कुरा चाहिँ कुनै एउटा केही सामान अथवा कुनै कुरा चाहिँ त्यसको मालिक को हो त भनेर तपाईँले बोल्दाखेरि चाहिँ यस्तो। ओके, जस्तो माई मेरो पनि हुन्छ, होइन, यो के हुन्छ त? नाउनको अगाडि आउँछ। माई मेरो, योर तिम्रो, हिज उसको, हर उनको, आवर हाम्रो, योर तिमीहरूको, देयर तिनीहरूको। र नाउनको अगाडि आउँदैन जुन माइन भनेको मेरै। अझ बढी तपाईँले चाहिँ मेरै हो भन्दाखेरि चाहिँ हामीले माइनको पछाडि mine, yours, his, hers, ours, your, देयर्सको प्रयोग गर्छौँ। जस्तो यसमा फरक के छ हेरौँ। माई भनेको पनि मेरो, माइन भनेको पनि मेरो। Okay, so this is my book, यो मेरो किताब हो, होइन। This is my book, यो मेरो किताब हो। This book is mine, यो किताब मेरै हो भन्नु पर्यो। अझ तपाईँ जोड लगाएर चाहिँ किताब मेरै हो भन्नु पर्यो भने this book is mine. My र माइनको माई र माइनको दुवै अर्थ हो मेरो, तर यदि वाक्यमा मेरो एक्लै आयो भने, मेरो भनेर चाहिँ एक्लै आयो भने माइनको प्रयोग, र यदि मेरो कोहीसँगै केही अरू जोडिएको छ भने, जस्तो मेरो भाइ, मेरो साथी आदि छ भने मेरोको लागि माईको प्रयोग गरिन्छ। जस्तो my brother भनेर जोडियो भने चाहिँ हामीले माईको प्रयोग गर्नु पर्यो। अब माइनको प्रयोग गर्दाखेरि चाहिँ ऊ एक्लै आउँछ ला, होइन। जस्तो माइन भनेको चाहिँ एक्लै आउँछ र माई भनेको चाहिँ सँगै केही जोडेर आउँछ भने त्यति बेला प्रयोग गर्ने। ओके, your तिम्रो, योर्स तिम्रो। Is it your car? के यो तपाईँको कार हो? Is it yours? के यो तिम्रो हो? हिज उसको। This is his home, यो उसको घर हो। This house is his, यो घर उसको हो। Her, hers. Her name is Seema, उनको नाम सीमा हो। This car is not hers, यो कार उनको होइन। Our, ours. This is our house, यो हाम्रो घर हो। This house is ours, यो घर हाम्रो हो। Their, theirs. This is their house, यो उनीहरूको घर हो। This decision is theirs, यो निर्णय उनीहरूको हो। अर्को छ रिफ्लेक्सिभ प्रोनाउन भनेको आफैमा फर्किने, जस्तो म आफै, तिमी आफै, होइन, ऊ आफै, उनी आफै, यो आफै, होइन, हामी आफै, होइन, अनि तिमीहरू आफै, तपाईँहरू आफै भनेर जुन आफैमा फर्किन्छ जुन, होइन, त्यो कमब्याक भएर आउँछ, त्यो भन्छ रिफ्लेक्सिभ प्रोनाउन। जस्तो इक्जाम्पल हेरौँ। I hurt myself, मैले आफैलाई चोट पुऱ्याएँ। I hurt myself. You destroyed yourself. You destroyed yourself, तिमीले आफैलाई नष्ट गर्यौ। You destroyed yourself. Himself, he himself will go there, ऊ आफै त्यहाँ जानेछ। He himself will go there. He himself studies, ऊ आफै पढ्छ। हरसेल्फ भनेको उनी आफै। She did it herself, यो उनी आफैले गरिन्। She did it herself. She talks to herself, उनी आफैसँग कुरा गर्छिन्। इटसेल्फ भनेको आफै। History repeats itself, इतिहास आफै दोहोरिन्छ। आवरसेल्फ भनेको हामीहरू आफै वा हामी आफै। We cook our food ourselves. We cook our food ourselves, हामी हाम्रो खाना आफै पकाउँछौँ। We ourselves learn singing. We ourselves learn singing, हामी आफै गाउन सिक्छौँ। Themselves भनेको उनीहरू आफै। They themselves did all work, उनीहरू आफैले सबै काम गरे। They themselves did all work.
They themselves play. उनीहरू आफै खेल्छन्। They themselves play. Okay, so यो भिडियोमा हामीले चाहिँ प्रोनाउनको बारेमा जान्यौँ, जुन एकदमै महत्त्वपूर्ण वर्डहरू पनि हुन्। अङ्ग्रेजी सुरुवात गर्दाखेरि नै तपाईँले जान्नुपर्ने, ओके, बेसिक वर्डहरू हुन्। तपाईँलाई भिडियो कस्तो लाग्यो, मन पर्यो, राम्रो लाग्यो भने लाइक गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला है त। Thank you so much for watching.